बनिसकेको छ। अनि यता दाइहरूले चाहिँ गोठ सोट बनाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ भ्याकेन्सी ओपन छ, हजुरहरू पनि यहाँ लसुन अदुवा केलाउन ट्रेनिङ लिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। हाम्रो नयाँ पाहुना, नयाँ गेस्ट, मेरो भाउजूहरू।
अनि साका वैमा तुर्साको मिबाना छुटाको रहेछ रुसा कैकालाना असो।
Everyone, welcome back to my channel. अनि न्यू डे न्यू ब्लग। मेरो दाजुको दोस्रो बिहे, दाजुको बिहेको दोस्रो दिन हामी यता छौँ। म चाहिँ अब यहाँ सरर थोरै देखाउन गइरहेको छु। हिजो पनि गेट गरेको त हजुरहरूले देखिसक्नु भएको छ। आज चाहिँ अब फुल भइसकेको, अब थोरै फुल लाउनु मात्रै बाँकी छ। अनि याजुर म जाँदैछौँ गेट हेर्न। यस्तो बनिसकेको छ। अनि यता दाइहरूले चाहिँ गोठ सोट बनाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ यहाँ वासिम आराखा तुम्सा हुँदैछ। यता दाइहरू सबजना हुन्छ नि। नाना चाहिँ भान्से हुनुहुन्छ यहाँ, सबजनालाई दिनुहुने। अनि उता चाहिँ हाम्रो सट्ट यहाँ गेट छिरेर हामी जान्छौँ यतातिर।
यताको जमिन पछि तेरो ब्याज पाएको त भन्दा घरबारी दियो नि। बुढोलाई आँखा जमिन त चाहिएको।
यता तारमा भेट्ला, भेटिहाल्यो। अनि यता चाहिँ हाम्रो खाना खाने ठाउँ गोठ बन्दैछ, मारामार सानी होइन, गोठ बन्दैछ। अब यो गोठमा छाना लगाएर चाहिँ यहाँभित्र बसेर चाहिँ खाना खानुपर्ने हुन्छ। अनि त्यसपछि उता चुलाहरू पनि राखिसक्नु भएको रहेछ। म चाहिँ अब यता घरमै बिजी बिजी भएकोले गर्दाखेरि अहिले म अलिक बेलुका बेलुका भनौँ 1 बज्न लागिसकेको छ, भिडियो स्टार्ट गर्दैछु। अनि यता निर चाहिँ हाम्रो खाना राख्ने ठाउँ यहाँ नजिक चाहिँ, यहाँ चाहिँ खाना पकाएर चट्टसँग यहाँ राख्नुपर्छ है सानी। अनि त्यस पछाडि चुला चाहिँ यता छ, भान्साको चुला। अर्पणले चाहिँ कपडा यहीँ छोडेछ, यहाँ भाँडा पनि ल्याइसक्नु भएको रहेछ। ल लुक्स नजारा यस्तो छ हाम्रो भान्सा घर। अब रक्सी भान्सा घर देखाउँछु है साथीहरू। राखेपछि चाहिँ राम्रो हुन्छ नि त सानी।
अनि उता खाना खाने।
खाना उता बनाउने। यो बोर्ड एकदम गुड भयो अरे। अब कुर्सी राखेपछि चाहिँ राम्रो हुन्छ अरे नाना।
कस्तो राम्रो हो नि त।
अब हामी कहाँ के भिजिट गर्न जाँदैछौँ? रक्सी भान्सा घर। ओके, के भयो के भयो त, गफ हुन्छ नि होइन, काम गर्दाखेरि ख्याल ठट्टा गर्छन्। अनि के भन्छ हाम्रो सरबजार झार्ने ठाउँलाई के भन्छ त्यो एक्ज्याक्टली मलाई आएन। म फेरि अब तेस्रो दिनको भिडियोमा भन्छु, त्यो दाजुहरूलाई सोधेर म जहिले बिर्सिहाल्छु कि। अनि हाम्रो चाहिँ यहाँ नजिक यति माटो खसेको थियो, अनि यो माटो खसेकोलाई खारेर यस्तो छ हाम्रो रक्सी भान्साघर। अनि यहाँ खाल्डो चाहिँ किन बनाएको भनेर लाग्छ होला तपाईँहरूलाई। यहाँ चाहिँ हामीले दही लुकाउनु पर्ने हुन्छ, मतलब कि दही राख्नुपर्ने हुन्छ। हाम्रो फ्रिज हो यो चाहिँ, गाउँघरको फ्रिज, चिसो बनाउने फ्रिज। सानो हाम्रो नि यो फ्रिज हो। अनि यो फ्रिजमा के राख्ने? दही। दहीलाई के बनाउनु पर्छ? लस्सी। लस्सी बनाउनुको लागि चाहिँ अब हाम्रो दही अब लामो समयसम्म त अब गर्मी महिना छ नि त, अनि त्यही भएर छिटो बिग्रिने सम्भावना हुन्छ, अमिलिने सम्भावना हुन्छ। त्यही भएर हामीले चाहिँ अनि फ्रिज त अब सम्भव हुँदैन, त्यही भएर हामीले यहाँ ड्रम नै यहाँ राखिदिने योजना छ। त्यही भएर दाइहरूले पुरै रेडी गरिसक्नु भएको रहेछ यो पनि। अनि माथि अब मासु कटिङ हुँदैछ क्या हाम्रोतिर चाहिँ, पुरा राँगा ढालिरहनु भएको छ दुईवटा हो। अनि अब हामी देखाउँछौँ हजुरहरूलाई राँगा काटेको है त साथीहरू। काट्दै हुनुहुन्छ दाइहरूले मारामारसँगले। यो चाहिँ के अरे मासु झुन्डाउने खुट्टा छिलछाल पारिसक्नुभयो पुरा होइन। म उता आउँछु ल। यता चाहिँ दाइले के अरे आन्द्रा धुँदै हुनुहुन्छ। हाम्रो दाजु एकदम हो, यस्तो फटिक दाजु हुनुहुन्छ, कुकमेन यसपालाको मूल भान्से हुनुहुन्छ तरकारीको। ठुलीमा घरको एकदम भान्से, तर साह्रो परेको छ।
मर्ने बेला भइसक्यो।
फेरि दुई बान रस हजार चिजम भाउजूको छ नि। मसँग भाउजूहरूको नम्बर हुँदैन त, दाजुहरूसँग हुँदैन होला, मसँग त्यस्तो हुन्छ। अब यतातिर चाहिँ टाउको बनाउने टोलीहरूलाई साथी चिसो तातो भयो भने यता चाहिँ अर्को भैँसी फुटाउँदै हुनुहुन्छ है, भैँसी के अरे राङ्गा यतातिर उता बनाउँदै हुनुहुन्छ। म पाएँ। हामी अब वासिम लिएर आउँ ल सानी, वासिम लगिदिउँ ल मामाहरूलाई। ल हामी रक्सी पनि रेडी गर्दैछौँ। उता के अरे भित्रासहरू छुर्काउने काम भइरहेको छ। साथीहरू हाम्रो चाहिँ यसरी मारामार काम गर्दैछौँ। दाजुको बिहामा त खट्नु गाह्रो छ, अनि त्यो बसाइ छ है, यस्तो छ चट्टसँगले। चाहिँ हाम्रो भोलिको अचारको लागि, अचार तरकारीको लागि मरमसला रेडी हुँदैछ है।
धेर मलाई चाहिँ नदेखाऊ है, तिम्रो त्यो केटा त्यो भ्लगमा म मात्रै आउने
नाताजुहरू हामीहरू यसरी काम गर्दैछौँ। हामीले चाहिँ एकदम छोरी चेलीहरूलाई यहाँ काम खुलाइदिएको छौँ, भ्याकेन्सी ओपन छ। हजुरहरू पनि यहाँ लसुन अदुवा केलाउन ट्रेनिङ लिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ब्युटिफुल ब्युटिफुल छोरी, भदैनी, नातिनी, बुहारी छोरीहरू छन्।
ब्युटिफुलहरूको लुगा चाहिँ हेर्नु के, यो भरे चिन्दैन हामीलाई ब्युटिफुल भएर धेर।
क्यामेराले त कम त राम्री आएको छ होला त टलक्क अनि
म त राम्रो न राम्रो आएँ। अब त्यहाँ मान्छेहरू पनि झुक्किने भयो, के गर्नु र?
पियो
फोन आउला नि फेरि धेरै राम्री भएर,
फोन आयो भने उठाउनु नि।
राम्री भएर त्यहाँ फोन उठाउने को राख्नुपर्छ एकजना।
गाह्रो यो फुर्सदै छैन फोन उठाउनु।
भर्खरलाई नि फोन रिसिभ गर्ने मान्छे बनाइदिन्छु म फेरि, होइन?
हो, यस्तो रमाइलो रमाइलो गफ गर्दै अदुवा लसुन केलाउँदा रमाइलो पो छ त। प्याजहरू पनि झर यतै। हाम्रो यतातिर त सरुवा झार झर्दैछ, सर र र र र र र। यहाँ दाजु चाहिँ जाँड सरुवा झार बनाउनेमा भागमा पर्नु भएको छ हाम्रो दाइ एकदम। यता नाना थान्ने जाँडमा परेको छ फेरि, के आफ्नो आफ्नो डिपार्ट छ नि त यहाँ। यता अनि फेरि साथीहरू हाम्रो फेरि अब दोहोऱ्याएर माइत राख्नुलाई हाम्रो चेली चाहिँ खटिरहनु भएको छ सेलरोटीमा।
अहिले यहाँ नला है, नक्कली
सेलरोटी अब कुन खालको हुन्छ, अनुहार बिगार्दैछ, राम्रो त साह्रै होला जस्तो छैन है सानी। हो, गुड गर्ल।
मन पर्दैन।
कस्तो भयो होस् हाम्रो है सानो, पैसा देऊ न धेरै भन नि सानो।
मामालाई माग है पैसा, मलाई नमाग, मलाई त दिँदैन। आइया, हिजो दिदीले माइत राखेको आफै पैसा दिएर आफैलाई दियो अरे
कसले
साबीले।
क्या धेरै काम भइन्जाला आँधो जस्तो गर्छस्, अनि तेरो एकछिन फुर्सद हुँदा लुगा धुनु भ्याउँदैनस्, तेरो नसो घोग्रो फुल्लाई फुल्लाई बोल्नुपर्छ नि त अरे क्या अहिले मलाई।
हजुर रेडी भइसकेको छ, मतलब रेडी त भइसकेन, सुरु भइसकेको छ। अब हाम्रो साइलीको हातको चट। अब घुमाउ त घुइ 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 घुइ।
कहिले कहिले नराम्रो भयो क्या।
छायाले है साथीहरू, एकदम राम्रो छ रोटी त यहाँ। हाम्रो यस्तो छ लिम्दै नि राम्रो न राम्रो सेलरोटी झन् के नराम्रो।
रक्सी
उम्लेको छैन त्यो, मलाई जिस्काएको मात्रै हो। म चाहिँ रक्सी पकाउने पर्छु है, यहाँ सानीहरू मोबाइल हेर्ने पछि। ल है ल है नरनाताहरू, ल नरनाता। ए साथीहरू हाम्रो यहाँ खाजा पनि रेडी हुँदैछ। खाजा खोइ छ, खाजा हाम्रो खोइ?
खै त अलिकति चटपटे खाउँ जाँडसँग।
यहाँ खाजा रेडी भइसकेको बेला पनि पाहुना आइसकेको छ।
झन्डै
उहाँ मामालाई चटपटे बोटकोमा थालमाहरू बनाउँदा लु पाहुना गाईघरबाट आइसक्नु भएको छ यतातिर। उहाँ आमाहरू खोइ खोइ खोइ, हामी पनि ढोग्नु पर्यो होला।
सबैलाई होला है माथि।
नमस्कार। गाममा गाममा भेट।
सबैलाई नमस्कार।
आमा
भित्र देखाउनु छैन, भरि भएको चाहिँ।
भान्से यहाँ कतिको पुऱ्याउँदो रहेछ सबैजनालाई। हजुर भाउजूहरू भँदै भँदैनहरू चाहिँ फर्स्ट टाइम मूल घर आउँदै हुनुहुन्छ। नानाहरू चाहिँ पुरा हाम्रो नयाँ पाहुना, नयाँ गेस्ट मेरो भाउजूहरू। माथि नि जानु है नाना, माथि नि जानु न।
डाइरेक्ट माथि जाँदा
भर्याङ चढी चढी घाँस काट्नु जानुभएको छ होइन। अँ सबभन्दा अभागी छामै चाहिँ यही हुन्। दाइको बिहामा जन्ती जान पाउनु भएन। अँ र त नि दाइको बिहेमा कटुरा भेष लाउँदै कुद्दै गर्नुहुन्छ।
कस्तो खतरा, ऊ
ऊ आकाशै छुँदै आएको भन्नु न।
माथि चढेर घाँस काटेको यति हो। खुकुरी खै?
यहाँ छ।
यसले धेरै घाँस बोक्छ अरे, तर कच्यार खुकुरी बोक्दैन अरे। म थोरै घाँस कच्या बोक्नु पऱ्यो होइन खुकुरी। दाजुको बिहामा बस्ती बाख्राले पनि बिजोगै भयो, त्यही भएर म यहाँ अर्काको घाँस चोर्नु आएको। ए बिहेको दिनमा पनि मैले चाहिँ बिसाउनु नपाउने रहेछु। हट्टरेका
बिहेको दिन नौका हुन्छ, कहाँबाट बिसाउनु?
बिहेको दोस्रो दिन हो यो नि त। यो त अब भोलि त झन् आमा यस्तो छ कहाँ, भोलि त झन् पर्सिदेखि त पर्सि सुत्ने हो, पर्सि सुत्ने हो। भोलिको लागि हो यो चाहिँ। फेरि चामल सुरु पिस्न हाम्रो मिलको ढिकी ढिकी एकदम डह्रो छ, एकदम बलवान छिन्।
हो आम्मा, डराउनु है डराउनु, म त फेरि जस्तो तस्तोलाई त
कोही छ त यस्तो, कोही छ त यस्तो, यतिको यति
डराउनु है, जस्तो तस्तोलाई त म फेरि उडाउँछु है।
हो। नसक्नु हो, नसक्नु हो डोली त।
अनुहार सकियो है,
कम त राम्री आएछ यता हेर त एकचोटि। वाह
खुब राम्रो रे हुनुहुन्छ। यता कोही चटपटे खाँदैछ कि कोरा भुजा टोकेर बिस्तारो। मेरो बोली पनि त्यस्तै हो।
नगर्नु रहेछ है, राम्रो
म त बिहे नगर्ने,
आन्टी तपाईँ अहिले नि बिहे नगर्नु।
म गर्दिनँ।
रोटी पोल्नु कहाँ रक्सी पार्नु सकिँदैन।
सबै हामी दाजुको
भान्जोलाई चाहिँ साह्रो जलायो क्या यसपालि।
पछि आफूलाई पनि अनि आफ्नो बिहा पनि उता पालो पैसा लाउनुपर्छ
हजुर फुपू के अरे के भन्नुभएको रे?
त भनेको पालो पैसा के पछि आफ्नोमा पनि आउँछ नि त, फेरि आफू मजाले बस्नु पाइयो।
अलिक बिस्तारै
अरूले गरिदिन्छ।
यहाँ मेरो फुपू बोल्दै हुनुहुन्छ हौ। दाइ दिनभरिको तलब कति रे?
5000। ल
ओ त्यो पनि त्यो आउँछ हौ, आउँछ अब।
मलाई यास्मिनले बुकी बनाएर, फ्लावरको बुकी बनाएर लिएर दिएको छ्यामालाई। छ्यामा बिरामी भएर यहाँ औषधि खाने अवस्था भइहाल्यो। यहाँ तातो पानी खाँदैछु म।
भाइ पनि आउँदैछ आज।
फ्यामिली भेटघाट।
ए अन्त जनक छोरा कुन भाइ जेठा?
एउटै हो।
जेठा माइला सैला
दुर्गा नानालाई त म चिन्छु त, टोपी बुन्ने नाना होइन? हाम्रो घरमा सबैलाई टोपी बुनिदिनु हुन्थ्यो नि।
नवीनको छोरी।
लिनु छानी।
म त उताबाट आउने रे, मलाई चिना माग्नु परेछ भन्दा भन्दा आइपुगेँ।
म त भेट्यो होइन, नचिने रहेछु है।
माइजू लुना लगेर सिनाइदियो भन्छ र ल्याएको क्या।
आइसकेको थियो भने मलाई चिनाउनु होस् है भनेको।
आइसक्यो।
यता चाहिँ काठमाडौँको नाता दर्जाजु भाइ छोरी चाहिँ ल्याएर यहाँ सघाउँदैछन् बाबैको बिहेमा जोड तोले भाँडा मजाइ। फेरि यस्तो छ अरे, शर्त यस्तो भयो कि आज भाँडा माझ्ने भोलि सारी आएर टक्क बोलाउँदा पनि नबोल्ने। हो त्यस्तो पर्यो छ।
अनि साबुन त नजाने रहेछ,
यो त अब तपाईँको घरको पानी नै यस्तो हो, हजुरहरूको माइतको पानी नै यस्तो हो,
गाह्रो छ मलाई। हिँड्दै साबुनै जाँदा
जाँदैन कि हाम्रो त पानी। हामी अहिलेसम्म चाहिँ जन्तीको पर्खाइ हुन्थ्यो भने साथीहरू, अब चाहिँ जन्ती आइसकेको छ है। बल्ल बल्ल फेरि पनि आउँदाखेरि गाडी बिग्रेछ नि त, अनि त्यही भएर ढिलो ढिलो गरिरहेको छ जन्ती चाहिँ पुरा। यहाँ टोलीहरू चाहिँ हाम्रो नाचिरहनु भएको छ जन्तीको पर्खाइमा पुरा। यहाँ सबैजना चाहिँ लाइट निकाल्दैछ है, गुटु टु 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 तिनजना चेलीले।
अब यसै गरी यस हाम्रो शुभ कार्यलाई अगाडि बढाउनको निमित्त पुर्खा हाम्रो ज्येष्ठराज राई लगायत हाम्रो कुमार काजीलाई अघि बढ्न हुन हार्दिक अनुरोध गर्दै हामी फेरि पनि छोरी चेलीहरूलाई।
अब फेरि बाटो झुलेर लाइन है हामीहरूलाई छ। अहिले चाहिँ कति बज्यो भनेदेखि चट्टसँगले आमामामा आज त 11 पो बजिसकेछ। आज त 11 बजेछ। गाडी बिग्रेर कस्तो ब्याड लक भयो यसको लागि मैले आए आए हाम्रो दाइ भाउजूहरू भाउजू लिएर राति रातिको पनि
कहिले झर्ने
ले नाता हजुरहरू। हजुर
उयो मत्या फुट्छ र त्यो चाहिँ
यो गाह्रो छ मलाई,
काका तातो तातो छ त न।
यो मैले तताएको नि त अहिलेसम्म।
नमस्कार गर्छ गर्दैन रहेछ यिनीहरूले। होइन होइन होइन, म खाली छैन।
त्यो ऊ नि युवाहरूलाई माथि बोलाउनु पऱ्यो।
ल अब चाहिँ फाइनली सबै जन्तीहरू भेला भइसकेको छ, सरसामानहरू। अब जाँदैछौँ हामी घरतिर।
ल बोक्नु बोक्नु ल।
यो चाहिँ जोगाउनु पर्छ है।
यो
बनाउनु पऱ्यो है, बनाउनु पऱ्यो अरे।
यो चाहिँ होइन के गर्नु हुँदैन, चट्टै छिने।
म पनि पो जन्ती भयो। राम राम, हामी पनि जन्ती जन्ती धेरै पो भइन्छ।
चिन्डो पो रहेछ त।
यहाँ दिदी फेरि जन्ती भएर आएको, मेरो माइली दिदी पनि।
आ त नछादी
आमा, भाइको बिहामा छादेर हुन्छ त। यो सानो कहिले बग्छ?
कहाँ छ
यो अहिले
ल्याङ्छ होइन।
ल मैले
परी यात्रा त रमाइलो भएछ त है।
यहीँ रहेछ है झारा, चुपचाप बस है तिमीहरू सबै।
ल त रे, अब जन्ती भने फाइनली घरैभित्र पसे पसे। भुइँतिर पनि हेरौँ न त हजुरहरू। अझ भनेदेखि दाइले भाउजूलाई लिएर आइसक्नु भएको छ।
सम्पूर्ण जन्तीजनहरू आफ्नो सिट खोजेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै यता हाम्रो दरदाजुभाइ तथा पाहुनाजनहरूलाई आफ्नो आफ्नो सिटमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ दिदीहरूले माइक पनि राखिसक्नु भएको छ। अब यो माइक लिइसकिसकेपछि चाहिँ हामी फेरि जन्ती बर्सिनु पर्ने हुन्छ। चढाइ भाउजूको बिजोग जन्तीहरू, यता छोराहरू भदैहरू हुनुहुन्छ।
छैपाना छैपा जेम्मनु कासुङ्गा काङा न ओको सायरमा होइन वाइमा सैमा मिबाना छुँदा रहेछ न, मिबाना छुँदा रहेछ बाउमा हुलामा सैमाको लागि पाङ्गासाको रहेछ।
सानीको भयो
तर को को आले नाकाइन आसे नाकानु ओसोको तिरासाङ्गाको रहेछ न, पाङ्गासाको रहेछ। ओको चाहिँ टुङमा बो टुङमाको ओको पकुमो ओको लुङ्गेमो हो है, लुङ्ग्याको न यसो हो न जेसो यो।
ए पक्रिनु पक्रिनु मरे म गलेर। यो फोन नानी चाहिँ।
भनिसक्नु भएको छ चेलीको तर्फबाट। अब यसै गरी हाम्रो पुर्खाले के भन्नुहुन्छ है त, युट्युबरहरूलाई तयारी अवस्था बनाइदिनु हुन पनि भन्छ है।
जे रुङमा पर्ने काँगा चाहिँ अब ओको रुङमा गोना जे रहेछ रुङमा गोना चुवामा खेमा रहेछ कुले पो कोही काना होइन, त्योसँग खैकाना रहेछ कुले इम चुवामा खेमा पनि मिङाको रहेछ। अनि साका वैमा तुर्साको मिबाना छुदाको रहेछ रुङसा कैकालाना असो यही तुम्साचीको पाङ्गासाको रहेछ। ओको चाहिँ जेमुमा पर्ने साप्ला पनि छेरमा पर्छ पर्दैन, त्योसँग कैकाना त्योसँग जामकामु के लाम्चिउने। धेरै धेरै धन्यवाद छोरी चेलीहरूको लागि।
अब यसै गरी अब हाम्रो शुभारम्भ यो कार्यक्रममा फेरि पनि अब चाहिँ अन्तिम हाम्रो चाहिँ बेहुला र बेहुलीलाई यो हामी चाहिँ माइक्रोफोन दिँदैछौँ। उहाँहरूको शुभ विवाहमा यो के हो त, उहाँहरूले अब आफ्नो भाषा नजाने भने आफ्नै नेपाली भाषामा दिनु पनि मिल्यो।
होइन, भन्ने चाहिँ के भन्नु, यस विषयमा चाहिँ मलाई केही जानकारी छैन। छोरी चेलीले अब माइती सम्झेर राखिदिएको होला, अब जानकारी नभएकोले म केही बोल्न चाहिनँ। अब जानकारी नभएकोले म केही बोल्न चाहिनँ।
खत्तम, बाय बाय, टाटा।
अब धन्यवाद। ल।
र उहाँले छोटो मिठो बोल्नुभयो। यो चाहिँ अब हाम्रो
हाम्रो जन्ती तर्फबाट जन्ती गएर आउँदाखेरि बाटोमा भोकाउनु भयो होला, तिर्खाउनु भयो होला भनेर माइतीहरूले चियापान कार्यक्रम राख्नु भएको रहेछ। मेरो व्यक्तिगत तर्फबाट र आजका यस दुलहा र बेहुलीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद टोकाउन चाहन्छ। भन्दै यो अब समयलाई मध्यनजर गरिकन दोस्रो कार्यक्रममा अगाडि बढाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै हस्, धन्यवाद।
अब यस कार्यक्रम सेलिब्रेसन गर्नको लागि दिलकुमार राईलाई एउटा बियरको बोतल भल्लाएर फर्काएर एउटा उडाउनको लागि हार्दिक अनुरोध गर्दछु।
तिर अब हाम्रो भयो।
अब ह्याप्पी म्यारिड लाइफ सबैलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जन्तीहरूलाई पाखातिर हुँदै जन्ती परिसक्यो।
चुलामा सुनाइदियो त पहिला
अब चाहिँ रियल माइती ससुरालीबाट आए दाइ भाउजूहरू।
ल बुहारी ल ल हुन्छ त्यसमा। अब भाइले पनि त्यसो गर्नु तान्नुपर्छ।
ल
पर गएर उहाँ बस्नु उहाँ अब टिका लगाइदिए तपाईँहरूलाई।
ज्ञानीहरू पर बस त। त्यो बेहुला खै बेहुला कति
बेहुलाको साथी, बेहुलीको साथी हराउला है। होइन म चाहिँ जाऊ जाऊ जाऊ
मोबाइल परे छोडिदिएर
दिदी आउनु यतै। कस्तो हुँदो रहेछ त्यहाँ पाखा पाखामा त्यसो भनेर हुन्छ। दिन लागिरहनु भएको छ हाम्रो दाइ भाउजू। दियो बलेको छ कि? ठुली भन मम्मी त
सायद हिजै उ गरेको छु, अहिले आमाले हुन्छ कि, तर म थपिन्छु नि त्यो त।
साथीहरू यहाँ चाहिँ भने हाम्रो अब यहाँ भाउजूलाई चुल्हामा सुनाउनु पर्ने हुन्छ। उताको चुल्हाबाट निकालेर ल्याइसकेपछि चाहिँ भाउजूहरूलाई अब हाम्रो चुल्हाको बनाउनु पर्ने हुन्छ, हाम्रो बनाउनु पर्ने हुन्छ। त्यही कार्यक्रम यहाँ भइरहेको छ।
भन्यो सक्यो कि हाम्रो चाहिँ
हुम्लामा रहेछ।
अब चाहिँ हाम्रो होइन भाउजू आएर पनि भित्र आएर पनि यहाँ चुल्हालाई सुनाइसकेको छ। अनि अब हाम्रो पक्का भाउजू हाम्रो भइसकेको छ होइन। अनि त्यस पछाडि एउटा कुरा अहिले भर्खरै मिस्टेक के गर्यो भने पिठा मुछेको।
तिम्रो भलक बनाउनु चाहिँ बिर्सिँदैनौ खालि त्यो मटर चाहिँ भिजाउँदैन, पिठो भिजाउँदैन, कतै नभएको भ्लगमा चाहिँ छुट्छ भन्छ अत न पत रिसले आँखै देख्दिनँ।
लागेको थियो भने मैले होइन हामीले पिठो मुछेको यहाँ देख्न सक्नुहुन्छ पिठो। यसले मुछ्दै थियो मुछ्दै थियो, यसले मुछ्दै थियो। अनि मुछेर दुध लगाइदिनु भनेर लगाइदिनु, कति लगाइदिनु सबै सबै भनेर सबै भनेको त पानी पो भयो हाम्रो पिठो त। यहाँ हतार हतार चामल पिस्दैछौँ हामी यहाँ रुवाई कि रुवाई कि रुवाई बिगार गरेपछि
अर्को चाहिँ भुन्टी यहाँ पिठो बिग्रेको बेलामा
भयो कि भए पिठो पनि माटे
बिगारो। अनि
जुरा फुट्ने भयो, अर्कोले पिनायो।
नै बज्यो म हेर्छु।
भ्लग बनाउने चाहिँ उतानो परी के।
यता आमालाई चाहिँ फेरि भुन्टी चाहियो। अब मम्मी तपाईँ के हेर्नु मन पराउनुहुन्छ अरे?
भुन्टी।
अब छोराको बिहामा भुन्टी हेर्नु लाजै हुँदैन।
हुँदैन।
गाममा साई गाममा भइसकिसकेको।
हुँदैन।
आज खुसी लाग्यो लागेन मम्मी बुहारी आउँदै?
खुसी लाग्छ
साँच्चै कि?
साँच्चै।
अनुहार त
अनि आफ्ना बुहारी हेरेर म खुसी हुन्थेँ।
यहाँ जुझिरहेको।
बुहारी छोरा भएर टिका लाउनु भन्दा बाउ त लडेर
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
बिगारेर तेरो कट्टु फिला केही दिँदैन यो, गाली मात्रै दिन्छ हौ भन।
त धेरै सबैको लागि घाँडो भएछ।
भात पकाउनु पनि भान्जी बहिनी भन्छ, जुठो भाँडा गर्नु पनि भान्जी बहिनी, अचार बनाउनु पनि भान्जी बहिनी, चामल भर्नु भान्जी,
भनिदेऊ के?
के गर्नु त, ज्यान हेरेर पनि हो कि।
अनि रक्सी पनि बुइकामा लुकाएको छ भने भान्जी बहिनीले लिन्छन्। जिउ सकियो भान्जी।
आजको डे 2 पनि सकिसकेको छ। कस्तो लाग्यो भिडियो? अब डे 3 वाला लिएर आउँदैछौँ। भोलि चाहिँ हाम्रो प्रीति भोज भन्छ। भोलि चाहिँ हामी पुरा हाम्रो नरनाता इष्टमित्र छर छिमेकीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले बिहे खुवाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी मात्रै खाइरहेको छौँ। अब डे 2 सकिसकेको छ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब आउनेछौँ डे 3 लिएर है त साथीहरू। Bye bye.